Hello beautiful viewers, warm welcome to everyone. हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल रुमिला ब्लग्समा। र आज चाहिँ आफ्टर लङ टाइम फेरि एउटा भिडियो बनाएर हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। हेर्नुहोस् त है, यसरी चाहिँ जरा पुरै फैलिएको हुन्छ। यसलाई चाहिँ रुट बोन्ड भन्छ है। यो चाहिँ रुट चाहिँ जरा चाहिँ एक आपसमा एकदमै समाहित भएर बस्नुलाई चाहिँ रुट बोन्ड भनिन्छ। र यो रुट बोन्ड भएको कुरालाई चाहिँ अब हामीले यसरी हटाउने हो है, यसरी हटाउने। अब हजुरले चाहिँ यसलाई सामान्यतया यस्तो भएकोलाई चाहिँ ठ्याक्कै कट पनि गर्नु। Hello beautiful viewers, warm welcome to everyone. हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल रुमिला ब्लग्समा। र आज चाहिँ आफ्टर लङ टाइम फेरि एउटा भिडियो बनाएर हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। र अब चाहिँ ब्याक टु ब्याक सकेसम्म चाहिँ भिडियोहरूलाई चाहिँ कन्टिन्युटी दिने कोसिस गर्नेछु। र अहिलेसम्म चाहिँ मैले कन्टिन्यू गर्न नसकेकोमा हजुरहरूप्रति क्षमा प्रार्थी छु। र त्यसै गरेर चाहिँ अब चाहिँ मेरो यो पछाडिपट्टिको जति पनि सिनेरियो छ यो सबै मेरो चाहिँ बगानबेली हो भने आज चाहिँ मैले विशेष गरेर हजुरहरूलाई बगानबेलीकै विषयमा चाहिँ जानकारी दिन गइरहेको छु। आउनुहोस् अब सँगै मिलेर काम गरौँ है त। यिनीहरू चाहिँ मेरो बगानबेलीको बिरुवाहरू हुन् भने ठुलो ठुलो भइसकेको छ र यसलाई चाहिँ मैले गमलाहरूमा पनि सेट गरिराखेको छु। र गमलामा सेट गर्ने क्रममा चाहिँ हजुरहरूले देख्न सक्नुहुनेछ यो छेउदेखि चाहिँ भेरिकेटेडमा छ, सुरुमै भेरिकेटेडदेखि लिएर यहाँनिर ठुलो ठुलो भइसकेको गमलाहरूमा चाहिँ मजाले बगानबेली हजुरहरूले देख्न सक्नुहुनेछ। र यो बगानबेली देखाउने क्रममा चाहिँ यो चाहिँ यसको मदर प्लान्ट हो र मदर प्लान्टको रूपमा मैले यसलाई ठुलो ठुलो गमलामा हजुरहरूले हेर्नुहोस् है त, यो ठुलो ठुलो गमलामा चाहिँ सेट गरेको छु। र यहाँनिर ल हजुरले मजाले देख्न सक्नुहुनेछ यो चाहिँ एकदमै राम्रो भएको छ र यो चाहिँ बगानबेली एकदमै आकर्षक छ होइन त। र त्यसै गरेर यो व्हाइट कलरको पनि मजाले चप्प फुलेको थियो भने अहिले चाहिँ अलिकति थोरै यसका फुलहरू झरिसकेको छ भने आज चाहिँ यिनीहरू सम्पूर्णलाई चाहिँ यसरी लहरिएर गएको छ, हजुरले हेर्न सक्नुहुनेछ। यसमा चाहिँ दुईवटा कलर हुन्छ, यो भेरिएसनमा हो होइन, यो ड्रफ्ट भेराइटी भन्छ भने यसमा चाहिँ अब पिङ्क कलरको पनि हुन्छ, तर पिङ्क चाहिँ यसमा फुलेको छैन। त्यसै गरेर यता व्हाइट। र अब यो चाहिँ म सम्पूर्ण मेरो फुलहरूलाई चाहिँ राम्रोसँगले टेक केयर गरेर हजुरहरूलाई देखाउनेछु। ल यसै गरेर यो हजुरहरूले हेर्न सक्नुहुनेछ, यो चाहिँ मसँग लिफ कम्पोस्ट हो, जसलाई चाहिँ मैले सेल्फ आफै उत्पादन गरेको छु भने केही महिना अगाडिको भिडियोमा मैले यसलाई पोस्ट गरेको थिएँ। र लिफ कम्पोस्ट मैले चाहिँ यो गार्डन सोइलमा चाहिँ मिक्स गर्न गइरहेको छु। र हेर्नुहोस् त यो लिफ कम्पोस्ट कस्तो राम्रो भएको छ। वाह, लिफ कम्पोस्ट भनेको चाहिँ पत्करबाट बनाइएको मल हो है। यसमा चाहिँ मैले पत्कर विराट पोखरबाट ल्याएको, यो चाहिँ हाम्रो नगरी विराट पोखरबाट ल्याएको चाहिँ ठ्याक्कै पत्करहरू र मल, गाईको मल मिक्स गरेर मजाले बनाएको छु र एकदमै राम्रो भइसकेको छ। र म त धेरै मल युज गरिहाल्छु नि त, यसलाई अब नगरौँ धेरै पनि राम्रो हुँदैन, किनभने गार्डन सोइल चाहिँ मैले ठिक्क ल्याएको छु नि त। र यसलाई चाहिँ यसरी मैले हत्केलाको माध्यमद्वारा एक आपसमा यसको सम्मिश्रण बनाइराखेको छु। र हेर्नुहोस् हजुरहरूलाई चाहिँ मैले देखाउँदैछु, यो चाहिँ स्यान्ड बालुवा, बालुवा चाहिँ यहीँनिर मेरो भएकोले गर्दाखेरि यहाँदेखि मैले सेट गर्दैछु। बालुवा चाहिँ एकदम नेसेसरी हो है। बालुवा चाहिँ हामीलाई गार्डनिङमा जहिले पनि बालुवा चाहिँ हजुरहरूले आफ्नो सोइल मिक्सचरमा अनिवार्य मिक्स गर्नुहोस्। र यसरी सोइल मिक्सचरमा एड गर्नाले बालुवाले चाहिँ के काम गर्छ भन्दाखेरि यसले चाहिँ हाम्रो गमलामा अथवा हजुरहरूले भर्नुभएको पोली ब्यागहरूमा चाहिँ पानीलाई चाहिँ मजाले वेल ड्रेन गराउँछ क्या। यसले चाहिँ पानीलाई बाहिर फ्याँक्ने काम गराउँछ। आफूलाई पर्याप्त मात्रामा चाहिने पानीहरू राखेर बाँकी पानीहरूलाई चाहिँ, अनावश्यक पानीहरूलाई चाहिँ मजाले तार्ने काम गर्छ। यसरी तारे पश्चात चाहिँ के हुन्छ भने जरा चाहिँ प्रायः जसो मान्छेको कुहिन्छ नि त, त्यसमाथि पनि अब यो झापामा चाहिँ घाम र गर्मी भएकोले गर्दाखेरि पानीको मात्रा मिलाउन जानिएन अथवा बालुवाहरूको मात्रा कम भएको छ भने, बालुवा छँदै छैन भने चाहिँ माटो चाहिँ टाइट हुन्छ। माटो टाइट भइसके पश्चात चाहिँ त्यो जरा चाहिँ घाम र पानीले गर्दा कुहिन्छ, जसले गर्दाखेरि चाहिँ यो बालुवाले चाहिँ पानीलाई चाहिँ मजाले आफूलाई पर्याप्त मात्रामा चाहिने रूपमा लिएर बाँकीलाई चाहिँ बाहिर फ्याँक्ने काम गर्दछ। तसर्थ हामीले चाहिँ बालुवालाई चाहिँ यसमा एड गर्न एकदमै जरुरी छ है। ल र हजुरहरूलाई नयाँ जानकारी गराउन चाहन्छु। र मेरो त बगानबेलीहरू फुल्दैन त, कस्तो राम्रो नै फुल्दैन भनेर कतिपयले भनिराख्नु भएको हुन्छ। र हेर्नुहोस् ल, यो बगानबेलीको मसँग चाहिँ यो ठुलो बोट छ। यसलाई चाहिँ अब ठुलो गमला चाहिसकेको छ भने अब मसँग चाहिँ गमला फेरि अहिले ठुलो गमला भनेर चाहिँ छैन है। त्यो कारणले गर्दाखेरि अब यसको म बाहिरी भागको माटो निकाल्ने छु। र यो चाहिँ 6 महिनाभन्दा ज्यादा भइसकेकोले गर्दाखेरि हजुरहरूलाई पनि यसमा काम गरेर देखाउँछु है। यसरी तान्दैखेरि सायद निस्किन्छ होला। ल तान्दाखेरि निस्केन भने बिस्तारै गर्नुपर्छ। ल ल यो के गरेको भन्दाखेरि चाहिँ हेर्नुहोस् है, यसरी चाहिँ जराले चाहिँ झ्याप्पै गमला टालिसकेको हुन्छ के। यसरी गमला टाल्यो भने पनि अब यसबाट चाहिँ हामीले पानी झर्नु दिँदैन, अनि पानी नझरेपछि अटोमेटिक मर्छ के। ल हेर्नुहोस् त, यसरी मैले निकालिसकेको छु र यसलाई मैले साइड लगाएँ। र गमलामा चाहिँ पहिला सुरुमै अब गमलैमा भर्ने हो नि त, त्यही भएर मैले केही कङ्क्रिटहरू लिएको छु, ढुङ्गाहरू यसको दुलो नटालिने हिसाबले लिएको छु भने दुलोलाई चाहिँ केही लट्ठीले होल बनाउँदैछु थोरै।
यसमा चाहिँ मैले यसरी गमलालाई चाहिँ मुनिपट्टिको साइडमा केही ढुङ्गाहरू राखेर रेडी बनाएको छु भने अब हजुरहरूलाई देखाउन गइरहेको छु। यो हेर्नुहोस् ल, गमलामा तपाईँहरूको गमलाको फुलहरू किन फुल्दैन भन्दाखेरि प्राय गमलामा रोपेका फुलहरूलाई चाहिँ हामीले माथिदेखि मल र पानी मात्रै लाउँछौँ। इभन पानी मात्रै ज्यादा लगाउने, पानी फुल भन्ने बित्तिकै पानी मात्रै लाउने गर्नुहुन्छ कसै कसैले, र मल र पानी बेला बेलामा लाउने गर्नुहुन्छ। बाहिर बाहिरको लेयर कोटाएर लाउनुहुन्छ भने उहाँहरूको लागि यो भिडियो है। हेर्नुहोस् त है, यसरी चाहिँ जरा पुरै फैलिएको हुन्छ। यसलाई चाहिँ रुट बोन्ड भन्छ है। यो चाहिँ रुट चाहिँ जरा चाहिँ एक आपसमा एकदमै समाहित भएर बस्नुलाई चाहिँ रुट बोन्ड भनिन्छ। र यो रुट बोन्ड भएको कुरालाई चाहिँ अब हामीले यसरी हटाउने हो है, यसरी हटाउने। अब हजुरले चाहिँ यसलाई सामान्यतया यस्तो भएकोलाई चाहिँ ठ्याक्कै कट पनि गर्न सक्नुहुन्छ है। मसँग चाहिँ यहाँ कटर छ, कट गरेर फ्याँक्न सक्नुहुन्छ। र पुरै पनि कट गर्नु मिल्दैन, यसको त फेरि यो मूल जरा हो होइन, र पुरै पनि यसलाई कट गर्नु मिल्दैन। र यसरी हल्का साइड लेयरहरू पनि हटाइदिउँ र अब यसलाई यतापट्टि राखिदिउँ है। मेरो चाहिँ यहाँनिर सोइल मिक्सचर माथि नै पऱ्यो। ल अब यसलाई गमलामा सोइल मिक्सचर फिल गरौँ। गमलामा सोइल मिक्सचर फिल गर्दैछु। र गमलामा सोइल मिक्सचर फिल गरिसके पश्चात यसलाई ठ्याक्कै यहाँ राखिदिने। अनि गमलाको सोइल मिक्सचर ज्यादा भयो, यसलाई चाहिँ कम्ती नै भयो क्या, फेरि अलिकति ठुलो पोली, त्योभन्दा चाहिँ अलिकति ठुलो पोलीमा सेट गरेँ है मैले यसलाई। सरी फर that, यसलाई किन अलिकति ठुलै ठाउँ चाहिसकेको छ नि त। ल यसरी पोली ब्यागमा मैले चाहिँ सेट गरिराखेको छु। अब यसलाई राखिदिउँ। ओहो ल खै कति राम्रो हुन लाग्यो है। यो पोली ब्याग पनि एटलिस्ट केही नभए पनि 3 वर्ष 4 वर्ष त थामिहाल्छ, त्यति भयो भने भयो। हेर्नुहोस् है त, यसरी चाहिँ मैले यसलाई सेट गरिसकेको छु र यसलाई मैले यतापट्टि साइड लगाएँ। ल अब यसलाई चाहिँ यसरी गार्डन टुलको माध्यमद्वारा टक्क यसरी माथिको लेयर चाहिँ चलाइदिनु पर्छ है। यसको पनि रुट बन्ड स्टार्ट भइसकेको छ र मैले चाहिँ 2-3 महिना अगाडि यसको सबै चेन्ज गरेको थिएँ, तर अब अहिले नै चाहिँ यसलाई म के पनि गर्दिनँ, माथि माथिको भागबाट मात्र यसरी चलाइदिनेछु र अनावश्यक चिजबिजहरू यसको निकाल्नेछु है। ल
र यसरी चाहिँ मैले क्रमैसँगले चाहिँ एकदमै मेरो बगानबेलीको बिरुवामा चाहिँ धेरैभन्दा धेरै रुट बन्ड भइसकेको र त्यसमाथि पनि पुरै यो चाहिँ झारहरू उम्रेर ढाकिएकोले गर्दाखेरि र माटो पनि टाइट भइसकेकोले गर्दाखेरि चाहिँ मैले यसको चाहिँ सोइललाई चलाइराखेको छु भने र कि यो चाहिँ केही महिना अगाडि मात्रै मैले यसमा सेट गरेको कारणले गर्दाखेरि फेरि पनि मैले यसलाई चाहिँ अब सोइललाई चाहिँ हल्का माथिबाट मात्रै चलाएर मल माटोहरू चाहिँ मिक्सअप गर्न गइरहेको छु। र यसरी चाहिँ मैले क्रमैसँगले मेरा मदर प्लान्टका बिरुवाहरूमा चाहिँ यो काम गरिरहेको छु र हजुरहरूले पनि आफ्नो बगानबेलीका बिरुवाहरूमा यसरी नै काम गर्नुभयो भने धेरै मात्रामा फुलहरू पर्याप्त पाउन सक्नुहुनेछ है। बगानबेलीको फुल चाहिँ एउटा बाह्रमासे फुल अन्तर्गत पर्दछ र यो चाहिँ पर्मानेन्ट फुल हो भने यसको कुनै प्रकारको बासना हुँदैन, तर यो चाहिँ कागज जस्तो हुन्छ र तर यो चाहिँ एकदम लङ टाइमसम्म फुलिरहन्छ।
ल अब चाहिँ म यसको छाँटकाँट गर्न गइरहेको छु।
हामीले कुनै पनि बोट बिरुवाहरूबाट राम्रो उत्पादन पाउनुको लागि चाहिँ यसको विशेष टेक केयर र छाँटकाँट नै भर पर्दछ र विशेष गरेर बगानबेलीको चाहिँ छाँटकाँट गरिराख्नुभयो भने हजुरहरूले एकदमै राम्रो रिजल्ट पाउनुहुनेछ। र यसलाई चाहिँ मैले सम्पूर्णलाई चाहिँ छाँटकाँट गरिराखेको छु भने यसको हाँगा बिगादेखि चाहिँ अब धेरै मात्रामा मैले फेरि अन्य प्रोडक्सन पनि बनाउन सक्नेछु। र हेर्नुहोस् न, एकदमै धेरै बिहानै भए पनि घाम चर्किरहेको छ र मैले पनि यो मेरो घरको छेउमा चाहिँ एकदमैसँगले चाहिँ यो सबै काटछाँट गरेर चाहिँ बिरुवाहरूलाई राम्रो लुक्स दिन खोजिरहेको छु र लुक्स मात्रै नभएर राम्रो टेक केयर गर्ने कोसिसमा छु। अनि यो भिडियो चाहिँ विशेष गरेर त्यो व्यक्तिहरूलाई हो, त्यो गार्डन लभरहरूलाई हो जसले चाहिँ फुलहरू कट गर्नको लागि हिचकिचाउनुहुन्छ भने हेर्नुहोस् है त, आज मैले मेरो फुललाई कसरी कट गरिराखेको छु। र जति नै हामीले पनि आफ्नो बोट बिरुवाहरूलाई माया गरेर मात्रै हुँदैन र यसलाई बढ्दैछ है फुल्दैछ भनेर चाहिँ हामीले छोडिदियौँ भने त्यसले राम्रो खालको सेप र साइज लिएर राम्रो खालको चाहिँ रिजल्ट दिन सक्दैन। तसर्थ हामीले चाहिँ यसको छाँटकाँट सेप साइजहरू पनि एकदमै ध्यान पुर्याउनु पर्ने हुन्छ। र मलाई चाहिँ विशेष गरेर फुलहरू कट गर्नुको लागि चाहिँ एकदमै मेरो हात सहजै लाग्छ र मैले चाहिँ मेरो सम्पूर्ण फुलहरूलाई चाहिँ फुलेकै फुलहरूलाई पनि कतिलाई चाहिँ अब फुलेर आधी झरिसकेकोले गर्दाखेरि कट गरिराखेको छु। र यो कट गरिसके पश्चात यसमा मल माटो मिक्सचर राम्रो दिए पछाडि र फर्टिलाइजरहरू आवश्यक मात्रामा पुग्यो भने यसले न्युट्रिसन भने जस्तो पायो भने चाहिँ अझ योभन्दा राम्रो झप्प र लामो समयको लागि चाहिँ हामीले फुलहरू फुलाउन सक्दछौँ र यसले चाहिँ आफ्नो घरलाई चाहिँ बेहुली जस्तै सजाउनको लागि मद्दत गर्नेछ।
ल फाइनली यसरी चाहिँ मैले मेरो सम्पूर्ण यतापट्टिको चाहिँ बगानबेलीहरू चाहिँ मल माटोहरू मिक्सअप गरेर सोइल मिक्सरहरू राम्रोसँगले मिक्सअप गरेर यसरी सेट गरिदिइसकेको छु। हजुरहरूले हेर्न सक्नुहुनेछ। मैले चाहिँ यिनीहरूलाई चपचप काटेको छु। हेर्नुहोस् है, यो चाहिँ मेरो मदर प्लान्ट हो है। ल हेर्न सक्नुहुनेछ, यहाँ पनि छ। हजुरहरूले चाहिँ हेर्न सक्नुहुनेछ, मैले चाहिँ सम्पूर्ण सेट गरिसके पश्चात यसमा चाहिँ मजाले लिक्विड फर्टिलाइजर लगाएको छु र लिक्विड फर्टिलाइजरको साथसाथै पानी पनि मैले लगाइसकेको छु। र लिक्विड फर्टिलाइजर चाहिँ हजुरले यहाँ हेर्न सक्नुहुनेछ। यसमा चाहिँ निमखली, बोनडस्टको र प्याजको रस, अनि यसरी चाहिँ यसलाई मैले गमलामा सम्पूर्णलाई चाहिँ सेट गरिसकेको छु। हजुरहरूले हेर्न सक्नुहुनेछ। वाउ, कति कुल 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 आनन्दित भएको होला बिचराहरू। अब यहाँ पनि मेरो फुल्दैछ होइन, यो फुले पनि यसलाई मैले चाहिँ टक्क भाँच्नुपर्ने हुन्छ, काट्नु पर्थ्यो है। काट्ने चाहिँ अहिले मैले थन्काइसकेको छु र यसलाई पनि मैले यहाँदेखि ट्रिम गरिदिएको छु। अनि बुस्सी भएर मजाले फुल्छ यो पनि। ल यसरी हजुरहरूले हेर्न सक्नुहुनेछ, लावा लस्करै मैले राखेको छु है। ल हजुरहरूलाई मेरो यो आजको बगानबेली सम्बन्धीको भिडियो के कस्तो लाग्यो? यदि मन परेमा हजुरहरूले मेरो युट्युब च्यानल रुमिला भ्लग्सलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोला। Thank you for watching everyone. Love you all. Bye. Have a great day always.